नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 106औं श्रृङ्खला लिएर आएको छु। आज मैले भक्त्तपुर हाल अमेरिकाबाट नवराज शर्माज्यूले प्रेषित गर्नुभएको लघुकथा दैलो वाचन गर्दैछु। यस प्रकार छ। हाम्रो दैलो कसले फोहोर पार्यो? ऊ तीन हातमाथि उफ्रदै नाना थरी फलाक्दै थियो। हेर हेर गति छाडालाई उनी दिक्क मान्दै थिइन्। अस्तिसम्म निकै चुरीफुरी थियो, आज कान्छो मजाले हाँसिरहेको थियो। के हाँस्या होला बढार्न छोडेर उनले उदेक मान्दै भनिन्। अनि के गर्नु त नहाँसेर, नदेख्या होइन यिनको 5 वर्षको उफ्राइ र केही दिनको ताउर माउर। देख्या पनि हो बाबै, बुझ्या पनि हो, तर यति साह्रो गति छाड्छ भनेर सोच्या चाहिँ थिइनँ, उनले दिक्क मान्दै भनिन्। 2 दिनको रमझममा हाम्रो भविष्य बिगार्ने भयो। बिगार्ने होइन, बिगारिसके। म त विदेशी नै भएँ, तिमी के गरी बस्छौ आमा? छोरोले मायालु स्वरमा सोध्यो। त्यही त, आफन्ती फेर्न नि मिल्दैन तथा नाम भन्न पनि छाड्दैनन्। अब 5 वर्षसम्म उफ्रने भयो, खै कहिले बुद्धि फिर्ने हो? म कथाको अन्त्यतिर आइपुगेको छु। यिनका आफन्तीले देशै दुर्गन्धित पारिसके। उसले नाक खुम्च्यायो। टाढमा बसेको जेठातिर हेर्दै उनले जङ्गिँदै भनिन्, यसले चाहिँ दैलो। कथा समाप्त भयो। हस्, मिठो कथा लेख्नु भएको छ, धेरै धेरै धन्यवाद।